Hello sir.
हजुर हजुर,
हेलो। अनि यहाँ त तपाईँहरूको एनआरएनको कोषाध्यक्ष आउनुभएको छ त, कुरा गर्नु न ल, तपाईँले चिन्नुहुन्छ कि?
दिनु त।
ल ल, कुरा गर्नु त को हुनुहुँदो रहेछ?
ल ल हजुर सर, हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर को बोल्नु होला?
हजुर म सनोज।
हजुर
सनोज।
कहाँबाट? हजुर एनआरएनकै हो हजुर?
एनआरएनको यो सहसचिव हो, आरसिसीको।
ए अनि म भीमबहादुर कार्की कोषाध्यक्ष।
ए हजुर हजुर, अब यो कोरोनाले गर्दा मिटिङमा बस्न पाइएन पहिला।
होइन त सर एउटा कुरा तपाईँ भन्नु, यहाँ जुबेलको हो तपाईँ सहसचिव?
अब हजुर आरसिसी हजुर, जुबेलको होइन, म त यो आरसिसीको।
आरसिसी।
हजुर,
अनि खै त सर खबरहरू त कहीँ पुगेन त, हजुरले जानकारी भएपछि त सरले उ गरिदिनु पर्ने थियो सर अलिकति जानकारी। यहाँ केरलाहरूले भिडियो पठाएर यहाँ पुरा उ गरेर त साह्रै अहिले म केरलाले ग्रुपले एउटा सङ्गठन छ, त्यो ग्रुपले मलाई भनेर मात्र थाहा पाएँ सर मैले।
मैले चाहिँ यो हाम्रो आरसिसीको जुन अध्यक्ष छन् विष्णु भण्डारी, विष्णु भण्डारीलाई बिहानै खबर गरेँ। हिजो बेलुका उहाँले भन्नुभएको थियो, मैले राति खबर पाएको थिएँ।
हजुर हजुर।
अनि मैले आरसिसी ग्रुप वाट्सएप ग्रुपमा पनि हालेको छु विष्णु भण्डारी
ए अध्यक्षजीलाई हाल्नुभयो, विष्णुजीलाई?
अनि विष्णुजीलाई। अनि विष्णु सर भोलि बिहान आउनुहुन्छ, विष्णु सरलाई लिएर म बिहान भोलि त्यहाँ प्रत्यक्ष सबैलाई गएर भेटाउँछु। मैले तिनीहरूको उहाँको दुई चारवटा भिडियो क्लिप पनि बनाएर राखेको छु। अब तत्कालले तुरुन्तै उद्धार गर्नलाई त अब यहाँ खोबरमा सेल्टर छ, खोबर सेल्टर पनि खाली छ छैन त्यो पनि विष्णु सरले हेर्नुहुन्छ।
हजुर हजुर हजुर
यदि त्यहाँ सेल्टर खाली छ भने त्यहाँ खोबरमा लगेर राख्ने, उहाँहरूलाई खानपिनको व्यवस्था गरिदिनु पर्यो।
हजुर। होइन के भयो भने सर बाहिर गर्मीको यस्तो उ छ होइन सर,
हजुर
गर्मीले बिजोग छ क्या मान्छेहरू। गर्मी अब अहिलेको गर्मी कति डिग्री हो, मान्छेहरू भोलि केही हुन सक्छन्। हामी बरु व्यक्तिगत हामी जानकारी छिटो पाए भए नेपाली नेपाली पनि अलिकति हामीले सहायता गर्न मिल्ने अवस्था भयो भने सर सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो।
हजुर
अब केरलाहरू आफ्नै आउट कन्ट्रीका मान्छेहरूले नै उनीहरूले एउटा रुमको व्यवस्था गर्छौँ भन्ने अवस्था छ भने हामी त एउटा नेपाली हाम्रै दाजुभाइ हुन्, त्यो भएर जानकारी नै नपाए हामीले त जानकारी पाएनौँ सर। मैले भर्खर भर्खर जानकारी पाएँ, त्यही भएर सरसँग मेरो परिचय पनि भए नहोला जस्तो लाग्यो, देखादेख भयो होला तर पूर्ण भयो होला।
हजुर। तपाईँ जुबेलको हुनुहुन्छ?
हजुर म जुबेलको कोषाध्यक्ष हो।
ए त्यो पूर्ण सुनुवारले कन्ट्याक्ट नम्बर त दिएको थियो, हाम्रो यो कन्ट्याक्ट बिचमा भएन है।
हजुर हजुर
पूर्णले दिनुभएको थियो, सचिव उहाँले दिनुभएको थियो कन्ट्याक्ट नम्बर।
हजुर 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 सर। ए
ठिकै छ, अब हेर्नु पऱ्यो। बिहान लगेर नास्ताहरू, पानीहरू, त्यो चिसोहरू सबै जुसहरू लगेर खाने। मेरो तर्फबाट मैले व्यक्तिगत गर्नुपर्ने सबैलाई मास्कहरू दिएँ।
हजुर। ए हजुर हजुर
एकजना चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ जस्तो थियो। अब विष्णु सरलाई मैले सबै जानकारी गराइसकेको छु।
हजुर त्यही त नि अब गर्मीको।
अब विष्णु सर भोलि बिहान आउनुहुन्छ, बिहान लगेर मैले विष्णु सरसँग प्रत्यक्ष कुराकानी गरेर उहाँहरूलाई कसरी उद्धार गर्न सकिन्छ त्यसपट्टि जाउँ भन्ने मेरो।
हजुर हजुर त्यही त भोलि अब गर्मीले बिरामी भयो भने हामीले आफैले तिनीहरूलाई अब उहाँहरूलाई केही न केही व्यवस्था गरेर राख्न उ गरेर बन्दोबस्त गऱ्यो भने पछि बिस्तारै प्रोसेस चालु हुन्थ्यो भनेर नि सर।
हजुर, मेरो मेन टार्गेट भनेको चाहिँ उहाँहरूलाई सेल्टरमा लगेर खाना बस्नुको सुविधा राखिदिने।
हजुर हुन्छ सर, म हजुरलाई एकछिनमा कल गर्छु है सर।
त्यति गरेपछि एमबिसी मार्फत।
म यहाँ अलिकति उहाँहरूको उ गरेर अलिकति म उहाँहरूसँग उ गरिहालौँ, त्यसपछि कुरा गर्छु।
हजुर
Hello sir.
हजुर हजुर,
हेलो। अनि यहाँ त तपाईँहरूको एनआरएनको कोषाध्यक्ष आउनुभएको छ त, कुरा गर्नु न ल, तपाईँले चिन्नुहुन्छ कि?
दिनु त।
ल ल, कुरा गर्नु त को हुनुहुँदो रहेछ?
ल ल हजुर सर, हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर को बोल्नु होला?
हजुर म सनोज।
हजुर
सनोज।
कहाँबाट? हजुर एनआरएनकै हो हजुर?
एनआरएनको यो सहसचिव हो, आरसिसीको।
ए अनि म भीमबहादुर कार्की कोषाध्यक्ष।
ए हजुर हजुर, अब यो कोरोनाले गर्दा मिटिङमा बस्न पाइएन पहिला।
होइन त सर एउटा कुरा तपाईँ भन्नु, यहाँ जुबेलको हो तपाईँ सहसचिव?
अब हजुर आरसिसी हजुर, जुबेलको होइन, म त यो आरसिसीको।
आरसिसी।
हजुर।
अनि खै त सर खबरहरू त कहीँ पुगेन त, हजुरले जानकारी भएपछि त सरले उ गरिदिनु पर्ने थियो सर अलिकति जानकारी। यहाँ केरलाहरूले भिडियो पठाएर यहाँ पुरा उ गरेर त साह्रै अहिले म केरला।